Good morning everybody. आज चाहिँ म छु यता माथि पञ्चासेमा है। अब यहाँबाट सनराइज हुँदैछ। यताबाट यस्तो गरेर हिमालको टुप्पोमा चाहिँ निस्किसक्यो घाम। यहाँबाट निस्किँदैछ है त घाम। यो हाम्रो पञ्चासेको डाँडो पिक। अहिले म ठ्याक्कै भ्यू टावरमा छु। यता है यो पिल्लर भयो, यतापट्टि धौलागिरीको टुप्पोमा घाम लागिसक्यो भनेपछि अब यताबाट बाहिर निस्किँदैछ। अन्नपूर्ण माछापुच्छ्रेदेखि लास्टमा गणेश हिमालसम्म है त। हेर्दै गर्नु है। यताबाट फेरि हाम्रो यहाँ पिङ्क पिङ्कवाला लाली गुराँस, अनि यहाँबाट यता फेरि रेड र पिङ्क छ यहाँ। घाम निस्किँदैछ है त गाइस। आइज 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 आइज। भनेपछि म आएको पञ्चासे भुङज्याङ मेरो घर हो। त्यहाँबाट बिहान 5:30 बजे उठेर सनराइज हेर्ने भनेर यहाँ आइपुगेँ म। यतापट्टि पञ्चासेको गुम्बा, यतापट्टि गएपछि फेरि यो धौलागिरी आइहाल्यो। यो हाम्रो अन्नपूर्ण माछापुच्छ्रे हुँदै खोइ त घाम त निकै टाइम लाग्यो त गाइज। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयो, नेपाल लेख्न पाइयोस्। यस गाइज आइज घाम आइज माथि आइज। ल है आउँदैछ है त। अहिले चाहिँ हामी यहाँबाट ठ्याक्कै कहाँनिर छौँ भन्दाखेरि यो पोखरा हो, कास्कीको सदरमुकाम पोखरा। अनि यताबाट गएपछि फेरि स्याङ्जा जिल्लाको सदरमुकाम स्याङ्जा बजार, पुतली बजार। अनि यता गएपछि उता डाँडाबाट देखिन्छ पर्वत र पर्वतको कुस्मोहरू, बागलुङको बागलुङ बजार। भनेपछि चार जिल्लाको सङ्गम स्थल। टु ओके आयो। गुड मर्निङ भयो है त घाम। त हाम्रो विदेशी दिदीले फेरि फोटो लिँदै हुनुहुन्छ ट्युँ पारेर। आइज आइज आइज। Foot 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 to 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 to. अब उता मेन मन्दिर चाहिँ त्यहाँ हो, अहिले त्यता नै जानु छ। यहाँ आएपछि अब मन्दिरको दर्शन त नगरी भएन गाइस। आच्छु कति चिसो, ओ my God. ल सायद अब हामी निस्क्यो यही नै होला। यताबाट त्यहाँ निस्क्यो, अब गाउँतिर निस्क्यो होइन, डाँडा डाँडामा निस्क्यो, यहाँ निस्क्यो भनेपछि अब ट्यौँ यता अब यस्तो गरेपछि आकाश चाहिँ क्लियर छ आज। ट्यौँ ट्यौँ ट्यौँ। अब म हेरेँ यहाँबाट पहिला हिँड्ने पुरानो बाटो हो, यहाँबाट उता जान्छु त्यो मन्दिरमा। अनि के के हुन्छ हेर्दै गर्नु त गाइस। यो चाहिँ पहिलाको सर्टकट बाटो हो गाइस। अब अहिले चाहिँ उता तलबाट छ, यसरी छिर्ने, त्यहाँ गएपछि ठ्याक्कै जक्सनमा देखाउँछ है त म। पहिला पहिला खास हामी यही बाटो हिँड्थ्यौँ सुरुमा, त्यताबाट नबन्दा, त्यो चाहिँ पछि बनेको त्यताबाट। यो चाहिँ very old one this way भन्छ नि, त्यस्तै हो। ऊ अब आइपुग्यो त्यो बाटो चाहिँ हो नि। पहिला चाहिँ त्यता थिएन खास, त्यो अहिले पहिला पछि बनाएको हो कि त्यो चाहिँ। यो चाहिँ अहिले बनाएको नयाँ नयाँ जोस कडा कडा छ। तिमीलाई देखेर हिमाल हाँसेको ट्यु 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 ट्यु। खास यहाँबाट हो, अहिले चाहिँ पहिला चाहिँ यहीँबाट हो यसरी। खासै यो बाटो हिँड्छ धेरै। अब यताबाट यता आएपछि त मन्दिर आइहाल्यो। ल पञ्चासी सिद्ध बाबा रक्षा गर्नुहोस्, आइपुगेँ म तपाईँको शरणमा। के गर्ने? ए मन्दिरको ढोका नि बन्द गरेर राखेको जनता पार्टीहरूले। यो हो हाम्रो सिद्ध बाबा, पञ्चासी सिद्ध बाबा है। सिद्ध बाबा सबैको रक्षा गर्नुहोस्। सिद्ध बाबाले सबैको मनले आँटे टाकेको पुऱ्याइदिनुहुन्छ, पुऱ्याइराखेको छ, अझै पनि पुऱ्याउनुहुन्छ भन्ने आशाका साथ अब सिद्ध बाबालाई दर्शन गर्नु पर्यो। पञ्चासी सिद्ध बाबा। गाई अब झोला सोला खोल्नु पऱ्यो, यहाँ धोती सुबुद्धि निकालेर दर्शन गर्नु पऱ्यो नि सिद्ध बाबालाई। यताबाट हिमाल त अझै यहाँबाट पनि देखिन्छ, तर यो टावरको भन्दा अलिक केही कम। आज चाहिँ अब के हो भन्दाखेरि कुरो, अब म पनि नआएको धेरै दिन भयो सिद्ध बाबाको दर्शन गर्न नआएको, दर्शनै गर्नु पऱ्यो भनेको। फेरि त्यही मेसोमा संजोग के जुरो भन्दाखेरि हाम्रो यो दुर्गा सिंह गुरुङ र मिना कुमारी गुरुङको दुई तिनवटा सन्तानबाट, मतलब मनिता गुरुङ, नवीन गुरुङ र विशाल गुरुङको नामबाट घन्टी आएको रहेछ। अब फेरि यो पनि उनीहरू चाहिँ नि विशेष कारणवश आउन नसकेको हुँदा उनीहरूको यो घन्टी पनि यसो यहाँ चाहिँ मन्दिरलाई चढाइदिनु पर्यो भन्ने र आएको यो मनिता गुरुङ अनि यो नवीन गुरुङ अनि यो विशाल गुरुङ, यो विशाल गुरुङ, उहाँहरू तिनजनाको नामबाट अनि मन्दिरलाई उहाँहरू आउन नसकेको हुँदा, विशेष कारणवश है आउन नसकेको हुँदा मैले चाहिँ नि यहाँ यसो उहाँहरूको नामबाट आएको यो मन्दिरलाई चाहिँ ध्वज अक्षता धुप र यो घन्टी चाहिँ नि पास घन्टी राख्ने उहाँ हो, घन्टी यहाँ चढाउनलाई जाँदैछु भनौँ न। अब खास गरी त म पनि सधैँ यहाँ बेला बेलामा आउन पर्ने, म पनि निकै दिन भएको थियो आउनु नपाएको। आज चाहिँ नि जे होस् संजोग जुल्यो। अब भनेपछि यहाँ यस्तो छ गाइस, अब यो घन्टी भइहाल्यो, अघि पनि देखाएँ मैले। This is Vishal Gurung अनि नवीन गुरुङ अनि मनिता गुरुङ है त गाइस। उहाँहरूको चाहिँ नि नामबाट यो यहाँ हो घन्टी झुन्डाउने, त्यो बुट्टा ट्याक्क पारेर झुन्डाएपछि अनि उहाँहरूले चाहिँ नि मनले आँटे टाकेको पुऱ्याइदिनुहुन्छ हाम्रो सिद्ध बाबा, पञ्चासी सिद्ध बाबाले। हामी पनि अहिलेसम्म राम्रै भइरहेछ सबैजनालाई, अझै पनि उत्तर उत्तर प्रगतिको कामना गर्दै सिद्ध बाबाको आशीर्वादले सबैको इच्छा र कामना पुरा होस् भन्दै म चाहिँ अब यहाँ पहिला धुपसुप काटीसाटी अक्षता ए धुप अक्षता गर्छु है त गाइस। एकछिन म यहाँ धुपसुप गर्छु अनि त्यहाँबाट भेटौँला। त्यो बेलासम्म लाइक सेयर सब्सक्राइब कमेन्ट अनि के हुन्छ अरे अर्को लाइक सेयर सब्सक्राइब कमेन्ट, त्यही होला, गर्दै गर्नु होला है त। एकछिनमा भेटौँला, म यहाँ धुपसुप बाल्छु। अनि यो विशाल गुरुङ, मनिता गुरुङ र नवीन गुरुङ ल है त, सबैले मनले आँटे टाकेको पुऱ्याइदिनुहोस् सिद्ध बाबा। अब यताबाट यति गरेपछि आजको चाहिँ नि दर्शन लगभग लगभग सकियो। अब म फेरि घर निपुर्नु पऱ्यो। बहिनीहरू फेरि आइपुग्यो। हेलो गाइस, यो चाहिँ घन्टी ल है त, अब अहिले भेटौँला। हार्दिक स्वागत, हार्डली welcome पञ्चासी क्षेत्र विकास समिति।
अब पढ्नु है गाइस, पज गरेर। गाह्रो भयो यहाँभित्र। यता पनि छ नि फेरि हाम्रो कोटिहुम गर्ने ठाउँ, कोटिहुमवाला मन्दिर हो यता फेरि। यहाँबाट अलिकति धुपसुप गर्नु पऱ्यो अनि जानु पर्ला। आइआइआइआइया आइआइआइआइया अनि यस्तै यहाँ अलिअलि दर्शन गर्नु पऱ्यो। अनि यो हो हाम्रो पञ्चासे सिंह बाबाको कोटिहुम गर्ने ठाउँ है। यस्तो बादल लगाइसकेको छ नि, मौसम त भर्खरको भर्खर बिग्रिसकेको छ मौसम। हेरियो हो हाम्रो पञ्चासेको बोर्ड, स्वागत छ पञ्चासेमा, के के लेखेको छ त्यहाँ। उचाइ 2517 मिटर है त, ट्याक्क पारेर। यतापट्टि दाइहरू छ कि छैन? छैन क्या हो। मौसम भर्खर भर्खर खतम भइसकेको छ यार, झ्याउ भयो नि। यता जानु पऱ्यो, धुपसुप बालेर अनि जानु पर्ला गाई छु। सेतो चाप पनि फुल्यो कता गयो? सेतो चाप। यो भयो मन्दिर। त्यो म यहाँ पूजा गर्छु अनि भेटौँला त साथी। अब यता गुम्बातिर भ्याइएन गाई आज। अब यो कोटिहुम गर्ने ठाउँ हो के अरे, घर यस्तो छ। यहाँ भत्किएर हाबी हालत छ। यतापट्टि ओम, यो हाम्रो तपस्वी बाजे भन्थ्यो के अरे। ए अनि यतापट्टि मन्दिर हो यहाँको हाम्रो शिवजीको मन्दिर, बाबाजीको कुटी, पानी छ यहाँ, कुवा।
त्यहाँ पानी चल्दो।
त्यो गएपछि हाम्रो शिवजीलाई ल बाई बाई शिवजी।
त्यो सब्जी छर्ने पोखरी जाने कि नजाने?
त्यो
होइन, त्यो धेरै टाइम त लाग्दैन नि त्यो सब्जी छर्ने त्यो ताल।
आधी घन्टा 45 मिनट जानुपर्छ।
ए आधी घन्टा 45 मिनट लाग्छ त्यसो भने त भयो।
त्यो डाँडाबाट तल झर्ने हो के अरे, उता गुम्बाबाट उता टावरतिर जानुभयो?
टावर गएको छैन।
अब जाने?
अब जाने।
ए ल ल आउँदै गयो नि त्यसो भए।
ओके
कहाँ?
भाइको चाहिँ कहाँ भन्ज्याङ कि के अरे सिधानी?
भङज्याङ।
भन्ज्याङ नै हो।
हजुर।
हाम्रो त्यहाँ जोन अङ्कल हुनुहुन्छ नि सिधानीमा, चिन्नुहुन्छ?
अँ अँ
कहाँ के गर्दैछ बुढो?
बुढो त्यहीँ छ गाउँमै।
गाउँमै छ। गुड मर्निङ होला के अरे बुढोको बिहानैबाट।
अँ त्यो त अब भन्नै पर्यो। जोन बा। लौ पञ्चासे bye, see you in the next time है। म फेरि आउँछु, म त यहीँको मान्छे, आइहाल्छु नि पञ्चासे। ठिकै छ क्या। कता गयो के भयो? ल यो हाम्रो मन्दिर यताबाट यता भएपछि यो पञ्चासेको फेरि उस भयो। ओ my God, अहिले त फेरि कस्तो कडा देखिएछ है हिमाल त। यो भयो, यो यसरी है त। भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले चाहिँ म त्यो अब डेली भ्लगमा दिनभरि के हुन्छ त्यही खिच्ने त, अरू त के छ र, खास विशेष त केही छैन। दिनभरिमै जे जे हुन्छ त्यही त्यही खिच्ने, हेर्दै जानु है त। अब ट्याक्क लाइक चाहिँ गर्नु पऱ्यो, सेयर र सब्सक्राइब त भइहाल्छ है त। मेरो चाहिँ डेली भ्लगमा डेली ड्युटी सुरु भयो। अब केटो छैन, गइहाल्यो। अब एक्लै घाँसपात आफै गर्नुपर्ने छ। के नि अब घाँस काट्न हिँड्दैछु गाइज म, चिया कफी खाएर। यस्तै छ संसार। यताबाट बन्द भएपछि अनि यता तलतिर जानु पऱ्यो घाँस काट्न।
गरेपछि अनि अब आज चाहिँ मौसम के छ भन्दाखेरि मौसम आज क्लियर छ, हिमाल सरर देखिएछ। ऊ माछा पुछ्रे त्यो भइहाल्यो, माछा पुछ्रे त्यहाँ ट्युँ लाएर। अनि तपाईँको चाहिँ नि के भन्दाखेरि यतापट्टि हाम्रो बज्यैहरूको गोठ, तरकारी बारी, दाउरा, यता पञ्चासे रिसोर्ट छँदैछ। Welcome to the Panchase resort in Panchase Bumjang होइन। अनि के छ भन्दाखेरि उताबाट गएर अब घाँस काट्नु पऱ्यो आजलाई। ड्युटी के हो भन्दाखेरि आजको काम भनेको मेरो अब घाँस सास काट्ने। यता दाइको फोन आएर फेरि यता बसी यता तलतिर केही छ कि छैन, काजी दाइको घरतिर हो के अरे घाँस काट्न जाने खास कुरो। यता फेरि दाइले फोन चार्ज गरेको, फोन आएर तनाव छ। यो हाम्रो ढिले दाइको भैँसी हो गाइज, वनतिर चढ्न नगई गोठ हिँडिछन् अहिले। के हो पारा? के हो तिमीहरूको पारा? घाँस चर्न जाऊ। यतापट्टि फेरि ए हेर्नुहोस् दाइको फोन आयो कि। ए हो हाम्रो काजी दाइको घर यतापट्टि, यसरी यता सिद्धुबाको गोठ। ए फोनले सासै फेरेन यहाँ। ए बरै दाइको उयो बन्दाकोपी यतापट्टि खोइ त घाँस के काट्ने हो त नि, ट्युँ लाएर यस्तो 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 ट्युँ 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 सकिएन गाइज, यति काटियो बल्लै, घाँस पनि छैन, वनतिर जान पनि सकिएन। ए घाँस ल हेर्नु त, यति बिचरालाई चटनी। अब यता गएपछि यता फेरि पार्टीहरूको बोट बिरुवालाई पानी दिने प्रोग्राम छ, त्यहाँ पानी हाल्दैछन्। म यता घाँस काट्न लाग्यो, एकछिन त काटेँ तर गाह्रो हुँदो रहेछ गाई चाहिँ। अब के गर्ने, केटो हुँदा त भन्न सजिलो हुन्थ्यो, अब घाँस काट्न जाऊ भन्छ भन्ने हुन्थ्यो गाँठे, यसो गर त भन्छ, उसो गर त भन्छ भन्नुहुन्थ्यो। अब गएँ, अब एक्लै रन्किँदैछु म। अब काट्ने यिनै त होला नि, फेरि यिनीहरू यसो काटेर कति हुन्छ अनि लिएर जानु पऱ्यो। अब पुऱ्याउन चाहिँ सकिन्न होला, कति सकिन्छ त्यति लान्छु गाइज। के गर्ने, यस्तै छ जिन्दगी, एक्लै लेख्री लेख्री। ओ फुत्को दाइ म जाँदै गर्छु है, अलिकति सोत्तर नि काट्न ह।
यो पनि चिज दबाई हुन्छ यार। आमा के के दबाई हुन्छ है
के हो खोइ यति ते?
यो? अँ ओहो, यो जङ्गलतिर कति पाउँछ होला है फेरि त्यो?
उ त्यो खरबारीभरि छ होला नि, ऊ त्यो खरबारीतिर गएर हेर्नु नि।
जानु अहिले जानु पर्ला।
ए ल म त लागेँ, म सोत्तर सोत्तर काट्न ह, अहिले भेटौँ ल है त।
हस्।
भेट्यो काटी ठटाम नि अब।
एउटा हात लाउनु पऱ्यो।
ए ल गाइज अब म चाहिँ लागेँ, घाँस लिएर जानु पऱ्यो, अलिकति सोत्तर काट्नु पऱ्यो अनि होला काम। घाँस चाहिँ बेसरी धेरै काटियो, गाईले खान सक्दैन कि यार, गाह्रो छ यार। यस गाइज कुरो के भयो भन्दाखेरि अब मन्दिर गइयो बिहान, खानासाना खाइयो, घाँस सास काटियो, काटेपछि अब चाहिँ नि फेरि चाहिँ नि अपरझट पोखरा जान पर्ने भयो।
अब पोखरातिर गएर अब अस्ति चाहिँ समस्या नभए त सरर गइन्छ, पोखरा जानु पऱ्यो, पोखरा गएर आउनु पऱ्यो। अब फेरि यस्तै हो क्या मेरो डेली भ्लगमा कहाँ के काम गर्छु भन्ने मेसो केही पाइन्न यार। फुर्सद भनेको यस्तै छ जिन्दगी, कहिले कहाँ कहिले कहाँ हावा बतास चाहिँ हिँड्नुपर्छ यार। अब यो फेरि भरे ढिलो भयो, पानी सानी चट्याङ सट्याङ पऱ्यो भने झ्याउ हुन्छ, राउटरको यो थुत्नु पऱ्यो। अनि अब सरर जानु पऱ्यो पोखरा, पोखरा गएर अनि आउने कुरो भयो। के हुन्छ मेसो फेरि अब कहाँ पुगेर कसरी आउने भन्ने थाहा छैन। अब जानु पऱ्यो के अरे, गएर ट्याक्क आउनु पऱ्यो। अब यस्तै छ गाइज मेरो चाहिँ डेली रुटिन भनौँ न, डेली रुटिनको डेली भ्लगमा चाहिँ नि यस्तै छ। ल है त गाइज हो, किप लभिङ स्टे टुगेदर भने जस्तो। अब सरर पोखरा गएर अब भ्याएर मिलेसम्म बाटोमा चाहिँ नि यसो चाहिँ नि के के हुन्छ त्यो पनि देखाउँदै गर्छु। अहिले चाहिँ म लागेँ पोखरातिर, यो घोडाले फेरि के भन्ने हो। ल है त गाइज, कता हुन्छ अहिले केही मेसो पऱ्यो भने बाटोमा देखाउँछु है म। यो हो गाइज पामेको पुल, यता उ त्यहाँ पामे बजार त्यो हो। यो चाहिँ पामेको पुल। यहाँ चाहिँ नि उ त्यहाँ माथि ऊ सरङकोट ओरियो डाँडाबाट प्याराग्लाइडिङ गरेर ल्यान्डिङ गर्ने ठाउँ हो यो चाहिँ गाइज हो। यहाँ प्याराग्लाइडिङ हो, यस्तो आएर ल्यान्ड हुँदैछ। यो प्याराग्लाइडिङ ल्यान्ड हुँदैछ भनेपछि अर्को नि आयो क्या हो, उता माथि माथि छन्, कता गयो यिनीहरू चाहिँ अब लिन आए पार्टीहरूलाई, झर्छन् अनि यिनले चाहिँ नि लिएर जान्छन्। हो कोही हालेर लग्यो अन्नपूर्ण प्याराग्लाइडिङ अरे है त, ऊ ब्याग प्याक टनन्न हालेर गए। सर चरा झैँ उड्यो, झऱ्यो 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 ठ्याक्क हो। देख्यो नि ल्यान्डिङ कसरी गरे, उहाँ पुगे त त्यो त फेरि किन हो। त्यहाँपछि यता फेरि भैँसी कता गयो, उहाँ भैँसी पनि स्विमिङ गरिरहेछ पानीमा, देखियो कि देखिएन गाइज। आकाशैभरि छन्। आज मौसम क्लियर भएर हो क्या हो। एउटै हो, अर्को कता गयो, उहाँ ए त्यहाँ, अनि यता गाई चाहिँ यस्तै छ है। यो चाहिँ नि हाम्रो पोखरा पञ्चासी, म चाहिँ नि यताबाट नदेखिँदो रहेछ फेरि पोखराबाट, के अरे पञ्चासीबाट पोखरा आउँदाखेरि तपाईँहरूलाई यो पनि यसो देखाऊँ भनेर बिचमा रोकेर हेरेको। अब योभन्दा अगाडि ऊ भैँसी ए पुरै तालमा के अरे स्विमिङ गर्दैछ भैँसीले पनि गाइज। फेवातालको बिचमा यो चाहिँ रातो डाँडा हो गाइज। यतापट्टि नि के हो यो घोस्टो भन्ने रेस्टुरेन्ट रहेछ यहाँ। अनि यतापट्टि गएपछि फेवाताल भयो। उहाँ स्तूपा कता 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 हेऱ्यो स्तूपा हो होइन त्यो त यो शिवको मन्दिर भयो, यो स्तूपा है गाइज। यतापट्टि लेक साइड छ, यो लेक साइड हो। यो चाहिँ फेवाताल भइहाल्यो त्यो उहाँ लाएर। अनि अहिले हामी छौँ रातो डाँडामा। रातो डाँडा भयो यता गएपछि ताल फेवाताल भइहाल्यो। अनि तारबराई मन्दिर आयो कि आएन, हेऱ्यो तालबराई मन्दिर है गाइज, तालको बिचमा। ओके गाइज, अब यस्तै हो अब बजारतिर गएर खिचिन्न होला, डाइरेक्ट घर गएपछि भेटौँला है। है त, अब घर जाने, घरमा गएपछि के हुन्छ घरको माहौल हेरेर अनि घर गएपछि भेटौँला। अब यता बाटोमा देखाउने यति नै हो आजलाई। यो चाहिँ नि यहाँ स्तूपा यहाँ हो भने यो चाहिँ नि शिव टेम्पल अनि कालबाराही मन्दिर। ल अब घरतिर भेटौँला है त गाइज। गाइज भन्ने हेर्नु,
Guys, नमस्ते।
hello guys, welcome to my new vlog भन्,
Welcome to me new vlog.
New vlog भन्न।
New vlog.
आज म बाबालाई भेट्ने भनेर छिट्टो स्कुलबाट आएँ भन।
खाँदै खाएको छैन मैले त।
स्कुलको हो, स्कुलको खाजा, स्कुलको खाजा र पानी हरायो अब होइन।
पानी त खाँदै खाएको छैन। पानी त खाएँ, खाँदै खाएन।
ए यता फेरि सानो नानी अब कहाँ जाने रे कान्छी? गोइङ टु the सिधाने भन्न। गाह्रो छ मलाई भन् होइन।
Yes.
यस हेलो गाइज,
Hello guys.
लागेन अब जाने हो, छिटो तयार भयो कान्छी। यस गाइज, आज चाहिँ म छु पोखरामा होइन। के गर्ने गाइज, यस्तै छ जिन्दगी, जिन्दगी सरारा मोटर गाडीमा भन्न।
ए त्यहाँ मेरो फोन पनि छ क्या ब्यागमा।
यतापट्टि फेरि ए साँच्चै बजेहरू छ नि यता।
ए छ।
ओ ज्यामा हाई भन्नु, नातिहरूलाई हाई भन्नु न।
है ल ल्याऊ अब हिँड्यो ल राम्रोसँग जाऊ ल ल दिउँसो त
अब जाने हो क्या, अब एकछिनमा हिँड्ने हो।
धेरै धेरै आशीर्वाद दिनु।
नगरेर शान्ति ल पञ्चासे देउदारले नौला र चेलसी भान्जामा बसेर राम्रो भई लक्ष्मीले बास गरेर नगरेर शान्ति भएर बडा देउदारले र त्यसरी चेलसी हिँड्नु है। दिउँसो महिना त ल बाँझलसम्म निरोगी रोग नलग सैरमै
आशीर्वाद आज।
मम्मी यो दिनु न।
ए यो तिम्रो स्कुलको हो त?
ल लाउ लाउ गरेर आशी लगाएर भने त भई ल दिउँसो मैरो त
काठ हो तिम्रो भोलि ए पर्सि चाहिन्छ यो।
लाउनु यो मलाई यो
गाउँमा बस्या गाउँ मै मुली भाँजे बस्या
नच्यात है फेरि।
के भन्ने?
भाँजे मुली ए दिउँसो मैरो त ल छाम त दिउँसो मैरो त ल लौ गरेर शान्ति रोग नलग
ल यता नानी फुपू, यता माइली फुपू, यता तलको बजे फुपू।
ल ल आशीर्वाद निरोगी होस्, सम्पूर्ण परिपूर्ण सुख शान्ति होस्,
ल आशीर्वाद अँ
पञ्चाशिव चित्तभरले रक्षा गरोस् है।
ल शुभकामना
जहाँ गयो भने अर्जुनको सबैले माने, सबैले भन्ने है अर्जुन।
ल आऊ
ओके,
के आउनु भएको
राम राम।
हामी यता अब गाउँतिर जाने गाई चाहिँ अब के गर्ने हजुर? अह अब जाने हो।
बच्चाहरू।
च्याथै आऊ खोइ त्यो
बाई बाई गर बाबु, भोलि भेटौँ ल है भन्। ल हामी लाग्यौँ गाइज।
हेलमेट लाने होइन?
ए हामी लाग्यौँ गाइज अब। ल हिँड्के भयो, राम्रै छस् भो, जति राम्रो भयो नि अब थैलो जत्रो झोला बोक्नै पऱ्यो। हेर क्या छस्,
नदेखाउनु क्या मलाई अब भयो।
किन नदेखाउनु?
यहाँ मैले टोपी त धोइसकेँ।
बाहिर आइज क्या, बाहिर।
लु किन टोपी लाउन खम्बो?
के को टोपी केर्न सक्यो होला मेरो स्कुल भनिन्छ। त्यो भिर न हो, त्यो सानो झोला भिर क्या, सानो झोला घाँटीबाट छिराइ त, सानो झोला घाँटीबाट छिराइ भनेको। हो त्यसरी।
छ्या म त भोटै
जिम्बु चाहिन्छ भन्। दिदी जिम्बु लिन्छ भन्न।
टोपी लाउन ल। यहीँ त हुन्न, म त यस्तो गर्दिनँ।
ठिकै त हो नि, अहिले खस्छ क्या त्यसै गर भनेर त। यो त कस्तो मान्छेहरू छ।
त्यो के भयो चेन पनि?
ल बाई बाई ल बाई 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 ल ल च्याङ्ले त याद च्याङ्ले याद ल राम्रोसँग पुगेर पुग्यो भने है।
लु गाइज हेलमेट लाएर हिँड्ने हो हामी भन्। खोइ तेरो
बस त।
ओ अलिस।
राम्रोसँग
यो दाइ यहाँ बस्नु।
ल पुग्यो भनेर।